वीर विक्रममा कस्तो छ रोल?
वीर विक्रमा चाहिँ हाम्रो मेन क्यारेक्टर चाहिँ दया दाई हुनुहुन्छ। अनि एउटा गाउँमा अनि एसएलसी पास गरेर अनि पढ्न नपाएर बसिरहेको केटा हो। घरमा चाहिँ मेरो दिदी हुनुहुन्छ, प्रेग्नेन्ट हुनुहुन्छ। लाइक एउटा स्टोरी टेलरको भूमिका हो मेरो वीर विक्रममा चाहिँ। अनि विश्वकर्मा हो म। अनि मनबहादुर विश्वकर्मा छ क्यारेक्टरको नाम चाहिँ। अनि त्यही हो, एज अ सपोर्टिङ क्यारेक्टर काम गरिरहेको।
होस्टेल रिटर्नको जतिकै अलिक रमाइलो केही यादगार छ कि छैन क्यारेक्टरमा हुन्छ नि त्यसमा त्यस्तै?
रमाइलो त छ, मेरो ड्रिम थियो। अब दया दाई त मेरो आफ्नै गुरु हुनुभयो, अनि उहाँसँग सँगै स्क्रिनमा देखिनको लागि चाहिँ मेरो ड्रिम थियो। त्यो सपना पुरा गरिदिनु भएकोमा मिलन चाम्स दाईलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि रमाइलो कुराहरू त छ होइन, यो सुटिङको दौरानमा एकदमै, किनभने म एकदम हतार हतारमा कास्टिङ भएको क्यारेक्टर हो। अनि क्यारेक्टर बिल्डअपको लागि अनि दया दाईले मलाई एकदम सपोर्ट गर्नुभएको छ। अनि होल टिमलाई एकदम thank you भन्न चाहन्छु, अब वीर विक्रमको टिमलाई।
होस्टेल रिटर्न्स कस्तो आइरहेको छ रेस्पोन्स? अब सबभन्दा राम्रो रेस्पोन्सै आएको छ है नाजिरको, कस्तो लागिरहेको छ हुन्छ नि?
अभियसली खुसी त लागि नै हाल्छ। अब हामी एक्टरहरूले चाहिँ त्यो अडियन्सको रेस्पोन्स नै हो हामीलाई चाहिने भनेको चाहिँ। अनि त्यो सबैले एकदम राम्रो रेस्पोन्स दिइरहनु भएको छ। अनि अहिलेसम्म पनि थ्रु the Facebook फोनहरूमा पनि अब जस्तो बाहिर चलिरहेको छ, सुनिल दाइले बाहिर बाहिर पनि च्यारिटी सोजको लागि लगिरहनु भएको छ। अनि बाहिर बाहिरबाट पनि त्यो फेसबुकमा अनि फोन कल्सहरू आउँछ, अनि त्यो सुन्न पाउँदा चाहिँ एकदम धेरै खुसी लागिरहेको छ।
कसरी आयो होस्टेल रिटर्न चाहिँ नाजिरको उसमा?
यसको डिरेक्टर सुरज भूषाल दाई चाहिँ उहाँ थिएटरको एकदम राम्रो नियमित दर्शक नै भन्छु म चाहिँ। उहाँ गुरुकुलदेखि नै थिएटरमा आबद्ध भन्नाले उहाँ काम नै नगरे पनि थिएटरमा नाटक हेर्न आउने, अनि त्यही थिएटरको साथीहरू सर्कलसँग चाहिँ अलि नजिक हुनुहुँदो रहेछ। उहाँले मेरो ड्रामा हेर्नुभयो जम्पिङ फ्रग। एक्चुली जम्पिङ फ्रगमा चाहिँ म एउटा केटी भ्यागुतीको रूपमा थिएँ। अनि उहाँले चाहिँ मास्क प्ले थियो, त्यसमा डाइलग पनि थिएन, म्युजिक र पपेट प्ले हो। सजन थापा मगरले चाहिँ डिरेक्सन गर्नुभएको। अनि यति सानो कम्मर भएको पातली केटी म अब अहिले गर्न लागेको प्रोजेक्टमा चाहिँ यो केटीलाई लिन्छु भनेर उहाँले सोचिरहनु भएको थियो, नाटक हेर्दा सोचिरहनु भएको थियो अरे। अनि त्यहाँपछिबाट चाहिँ उहाँले जब मैले मास्क खोलेँ अनि नाजिर रहेछ भनेर भन्नुभएछ। अनि उहाँलाई चाहिँ उहाँ चाहिँ मेरो कामदेखि इम्प्रेस भएर अनि मलाई फोन आयो, अनि दाइले मुभी बनाउनु लागेको छु गर्छौ भन्नुभयो। अनि मलाई क्यारेक्टर चाहिँ स्ट्रङ लाग्यो, अनि मैले हुन्छ भने त्यसरी चाहिँ होस्टेलमा काम गर्ने मौका पाएको मैले।
त्यो एउटा तराईको ऊ छ होइन, त्यो गर्दाखेरि गाह्रो भयो कि भएन सुरुमा कतिको त्यो?
हजुर, सुरुमा गाह्रो चाहिँ टोटल स्क्रिप्ट चाहिँ नेपालीमा नै थियो। अनि खासमा त्यो चाहिँ मैथिली ल्याङ्ग्वेजमा बोल्न पर्ने।
मैथिली।
अनि मेरो थिएटरमा मसँगै काम गर्ने एकजना साथी हुनुहुन्थ्यो, उहाँले मलाई हेल्प गर्नुभयो त्यो ल्याङ्ग्वेजको लागि चाहिँ, किनभने त्यो डिक्सन चाहिँ क्लियर ल्याउनु थियो मलाई। अनि त्यो प्योर भोइस मैथिली बोल्दा पनि फेरि अडियन्सले नबुझ्ला भनेर चाहिँ त्यो डिक्सनको लागि चाहिँ मैले मेरो साथीसँग बसेर मेरो डायलगहरू चाहिँ पहिला मैथिलीमा बनाएँ, अनि त्यसलाई पढेँ, अनि फेरि त्यसलाई नेपालीमा चाहिँ बनाएर त्यसरी चाहिँ काम गरेँ। गाह्रो त अभियसली एक्टरहरूलाई चाहिँ गाह्रो काम नै मनपर्छ होइन, त्यो रिस्क थियो, राम्रो रेस्पोन्स आयो। अनि अडियन्सहरूलाई एकदम धेरै धन्यवाद माया गरिदिनु भएकोमा।
अब नाजिरको अरू नेक्स्ट प्रोजेक्ट कुन छ केही?
अर्को नेक्स्ट प्रोजेक्ट भनेको अब सुरज दाईसँग नै उहाँले नै अर्को मुभी बनाउनु भएको छ। प्रोभाब्ली माघदेखि हामी सुटिङ सुरु गर्छौँ होला।
कस्तो खालको छ त्यो चाहिँ?
अनि त्यसमा चाहिँ एउटा म्युजिसियन हो म, एउटा स्कुलमा म्युजिक सिकाउने टिचरको रूपमा देख्न पाउनुहुन्छ अडियन्सहरूले।
त्यसमा कस्तो क्यारेक्टर के छ?
अनि यो चाहिँ हामी 26 गते अनाउन्स गर्दैछौँ, प्रेस मिट गर्दैछौँ। हामी क्यारेक्टरहरू त्यो बेलामा चाहिँ एक्टर र फिल्मको नाम चाहिँ हामी अनाउन्स गर्दैछौँ 26 गते। अनि त्यही हो, अलिक फरक पाउनुहुन्छ भन्ने आशा चाहिँ गर्छु म, ट्राई चाहिँ गर्छु मेरो तर्फबाट। उहाँले तपाईँले होस्टेल रिटर्न्समा देख्नुभएको भन्दा छुट्टै देख्नुहुन्छ भन्ने चाहिँ म ट्राई चाहिँ गर्छु त्यो गर्नको लागि क्यारेक्टर। अब हेरौँ कतिको सफल हुन्छु हुँदैन चाहिँ।
धेरै पछि हुन्छ नि अब लुटपछि सौगात मल्ल, दयाहाङ राईहरूको एउटा क्यारेक्टर एकदम ऊ आयो होइन, अनि धेरै पछि नाजिर एउटा यस्तो आयो कलाकार होइन जसको क्यारेक्टर पनि ऊ पनि एकदम चर्चामा आयो क्या, जति जसरी सौगातहरू दयाहाङहरू आएको थियो होइन, कस्तो लागिरहेको छ यो ऊ गर्दाखेरि?
त्यही हो, मेरो आफ्नै नाटकको साथीहरूले, मेरो आफ्नै नाटकमा मसँगै काम गर्ने साथीहरूले पनि मेरो कामलाई चाहिँ एकदम तारिफ गर्नुभएको छ होइन। अनि हामीभन्दा एक ब्याच सिनियर हाम्रो दया दाईहरू, सौगात दाईहरूले चाहिँ हामीलाई स्पेस बनाउनु भएको छ। अनि त्यही हो, अब जिउ छैन, अब हामी कमर्सियल मान्छे चाहिँ होइनौँ होइन। अब अनि म चाहिँ थिएटर नै, मेरो त स्टार्टिङ मेरो स्कुलिङ चाहिँ थिएटर भएको भएर मलाई पनि हुन्छ नि, अब क्यारेक्टर चाहिँ लोभ लाग्ने हो हामीलाई स्पेसली। अनि त्यही हो, एकदम राम्रो स्पेस बनाइदिनु भएको छ उहाँहरूले। अनि अहिले हामीले काम गर्ने मौका पाइरहेको छौँ। यसरी नै अब नयाँ आउने पिँढीहरूले पनि त्यो प्लेटफर्म पाउनुहुन्छ, यसरी नै अगाडि बढ्दै गयौँ भने। किनभने अहिले फिल्म मेकर्सहरू पनि अलि राम्रो राम्रो आइरहनु भएको छ होइन। अब डिरेक्टरहरू एकदम राम्रो राम्रो हुनुहुन्छ। अब प्रड्युसरहरू पनि लाइक पैसा लगाएर ल फिल्म मात्रै बनाउने भन्दा पनि एकदम क्रिटिक्स गरेर स्क्रिप्ट छानेर काम गर्दै हुनुहुन्छ। अनि माहौल चाहिँ राम्रो बन्दै गएको छ हाम्रो इन्डस्ट्रीको, त्यो चाहिँ एकदम खुसी लागेको छ।